はい、皆さん、こんばんは。 OK。はい、元気です、元気です。スラさん、元気です。ありがとうございます。聞いてくれてありがとう。はい、आज हामी अफिसियल्ली लेसन सुरु गर्छौँ ल। हामी आज चाहिँ लेसन सुरु गर्छौँ। कतिजना हुनुहुन्छ? अब क्लास टाइममा 6, यस्तै 6:10तिर सुरु हुन्छ है क्लास सधैँ है। 6:05, 6:10 यस्तैबाट सुरु हुन्छ है। टाइम चाहिँ यही टाइममा आउनु होला सबैजना। है, जा इकिमासो। यो अस्ति बारम्बार मैले धेरैचोटि भनिसकेको छु यो। ल हेरौँ यता टपिकबाट हेरौँ। टपिक वाताशी नो मावारी नो हितोताची, मेरो मावारी भनेको चाहिँ वरपर छेउछाउको जस्तो पनि भन्छ है, मेरो वरपरका मान्छेहरू। दाई इचिखा, दाई इखा भन्छ है। लेसन 1 सेन्स्यु निहोनी किता बाकारी देश। यो ग्रामटिकल फर्म एकदम इम्पोर्टेन्ट छ है, यो सबैले बुझ्नु होला। बाकारी देश भन्दा अगाडि ता फर्म लाग्छ, भबको ता फर्म सधैँ। तपाईँले कहिलेकाहीँ सेन्टेन्सै बुझ्नु भएन अरे, तर बाकारी आयो भने अगाडि ता फर्म लाग्छ भन्ने कुरा बुझ्नुपर्छ है। भबको ता फर्म प्लस बाकारी देश। अहिले भर्खर के कार्यक्रम, केही कामहरू भर्खरै सम्पन्न भएको, त्यति साह्रै लामो समय भएको छैन, भर्खर भर्खरै हो जस्तो मिनिङ हुन्छ है। जापान आएको भर्खर भर्खरै हो, गत हप्तै आएको हो। 自己紹介するとき、どんなことを話すと自分のことをよく分かってもらえると思いますか？自己紹介गर्ने बेलामा, कोमामा कोमामा,自己紹介गर्ने बेलामा कस्तो कुराहरू बोलियो भने चाहिँ आफ्नो कुरा बुझी पाइन्छ त? कस्तो कुराहरू, आफ्नो कुराहरू के भनियो भने चाहिँ त्यो मान्छेले बुझ्छ त, त्यस्तो भन्न खोजेको है यसले। पछाडि हेरौँ। मिन्ना ओ स्यौखाई सिमास्ने, सबैजना चिनाउँछु है। हाजिमेते नो सोकुबा दे स्टाफ ओ स्यौखाई सारेता तोकी नामाए या याकुवारी नादो ओ रिखाई सुरु कोतोका देखिरु। सुरुको काम गर्ने ठाउँमा सोकुबा भनेको काम गर्ने ठाउँ, यो शब्द अलि पछि पछि नि बारम्बार हरेक लेसनमा आइरहेको हुन्छ। यो शब्दलाई ख्याल गर्नु है। यो सोकुबा, सोकुबा भनेको काम गर्ने ठाउँ हो। पहिलो पटक हाजिमेते भने पहिलो पटकको काम गर्ने ठाउँमा स्टाफ परिचय गराइएको बेलामा सीमा सारेता यो के भन्छ 37 लेसनको के अरे उकेमीके स्टाफ परिचय गराइ पाइएको बेलामा नाम तथा याकुवारी भनेको कामको बाँडफाँड, आफ्नो भूमिका, आफ्नो दायित्व चाहिँ आजबाट क्लास स्टार्ट हो। फेसबुकबाट क्लास हुँदैन ल, फेसबुकबाट क्लास फुल क्लास हुँदैन। तपाईँहरू क्लास साँच्चीकै लिने हो भने चाहिँ यता हाम्रो एम्बिसन गुरुको एपबाटै आउनुपर्ने हुन्छ। फेसबुकबाट चाहिँ फुल क्लास हुँदैन है। नाम अथवा त्यो कामको बाँडफाँड चाहिँ थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। रिखाइ सुरु, यो को तपाईँलाई एकदम इम्पोर्टेन्ट है। रिखाइ सुरु कोतोका देखियो। रिखाइ भनेको वाकारी मास जस्तो मिनिङ हो, बुझ्न सकिन्छ, थाहा पाउन सकिन्छ। खाइवा हो के मास्यो संवाद सुन। योकोता सानगा सिन्यु स्याइन नो मादेसान नि कोरेखारा ओनाजी सोकुबा दे इस्यौनी हातराकु योन निन ओ सौखाई सितै मास। योकोताजीले चाहिँ सिन्यु स्याइन भनेको त्यो भर्खर भर्ती भएर आएको नयाँ स्याइन भन्न खोजेको है। शब्दको मिनिङ बुझौँ। सिन्यु स्याइन भनेको लेखिहाल्नु क्या, मैले भने यस्तो ठाउँ ढ्याप्प यहीँ लेख्ने, यो किताब कसलाई दिने हो र? तब चाहिने कुरा हो नि होइन, यहीँ लेखिहाल्ने। सिन्यु भनेको चाहिँ स्याइन भनेको तपाईँलाई थाहा छ, पहिले पढ्यो लेसन 1 देखि पढ्यो। खै स्याइन भनेको कर्मचारी हो, सिन्यु भनेको भर्खरै भर्ती भएको नयाँ कर्मचारी। योकोताजीले चाहिँ यो सिन्यु मधे स्यानलाई चाहिँ मधेजीलाई कोरेखरा ओनाजी सेकुबा दे इस्यौनी हातराकु भनेको यसपछि सँगै ओनाजी सेकुबा सँग एउटै काम गर्ने ठाउँमा सँगै काम गर्ने चारजना चाहिँ परिचय गराउँदैछ। है, इचिबान हेरौँ। योन्नी नो हितो वा सोरे जोरे दोन्ना हितो देशका। यो चारजना मान्छेहरू चाहिँ तिनीहरू, यहाँनिर सोरे जोरे भनेको तिनीहरू भन्ने हुन्छ। तिनीहरू कस्ता मान्छे हुन् त? ए खारा डी एराई मस्यो, यो ए बी सी डीबाट छानौ भनेछ। यसमा दिएको छ सिउनिन। सिउनिन भनेको प्रमुख, प्रमुख, प्रमुख भनेको त्यहाँको हेड, त्यहाँको मुख्य मान्छे। पातो भनेर आरुबाइतो भनेको एउटै हो, पार्ट टाइम, पार्ट टाइम है, मतलब यसले काम गर्ने समय अलिक छोटो हुन्छ। खाइस्या इचिबान नागाई, कम्पनीको सबैभन्दा लामो मान्छे, लामो समय काम गरेको मान्छे। चिउगोकु सिउसिन, सिउसिन भनेको त्यो कहाँबाट हो, त्यसको होम टाउन कहाँ हो, गृह ठाउँ, गृह नगर, गृह जिल्ला, गृह गृह देशै भन्नु पनि मिल्यो यहाँनिर। 中国出身 भनेपछि चाइनिज नागरिक भन्न खोजे है। また何について聞くといいと言っていますか? अझै के को बारेमा सोध्यो भने ठिक हुन्छ भनेर भनेको छ। त्यो चारजना मान्छेलाई के को बारेमा सोध्यो भने ठिक हुन्छ? आ खारा ए एराबिमास्यो। यो आ इ उ एबाट छानौ भनेको छ। के को बारेमा सोद्धा ठिक हुन्छ? आमा हेरौँ, ते चुजुकी नो कोतो। ते चुजुकी भनेको चाहिँ मिनिङ याद गर्ने तरिका सिकाउनु पर्यो सेन्से। मिनिङ याद गर्न कण्ठ रोटिनुपर्छ, बुझ्नुपर्छ, त्यो उपाय नै हुँदैन त्यसको लागि। तिमीले एउटा केही मिनिङ पढ्यौ रे, त्यसलाई साँच्चीकै व्यवहारमा उतारेर ए यो भने यो हो, यसरी बुझ्न खोज्ने हो। पढ्यो, अगाडि पढ्दै गयो, बिर्सिँदै गयो, त्यसरी चाहिँ हुँदैन है। पढ्ने तरिका अब के भन्ने तपाईँहरूलाई, अब मिनिङ याद गर्न त कण्ठ पार्नुपर्छ, जसरी जसरी हुन्छ जसरी हुन्छ मिनिङ आउनै पर्छ, मिनिङ आएन भने कामै छैन। ते चुचुकिनो कोतो भनेको केही हामीले हातबाट लेखेर के भर्नुपर्ने, फर्म सम भर्ने दायाँ बायाँ कामहरूलाई ते चुचुकी भन्छ है। लाइभ जोइन हुन मिलेको छैन, मिलेको छैन, मिल्नुपर्ने हो त। उहाँहरूले पैसा पेमेन्ट गरेर भएको भए त मिल्नु पर्ने, एकैछिन पर्ने है त, मिल्नुपर्ने हो, मिल्छ होला, एकैछिन पर्ने है। चुत्त मातेको त छैन। लाइभ जोइन हुन मिलेको छैन, मिल्नुपर्ने हो। मिलिरहेछ, मिल्छ। अघि नै पहिला प्रब्लम आएको भए चाहिँ होला सायद होइन, अहिले मिलिरहेछ ल, सबैजनालाई मिल्छ, मिल्नुपर्ने हो। पेमेन्ट भइसक्यो भनेपछि मिल्छ, मिल्छ, मिल्छ। जोइन हुनुहोस् भन्नु त मिल्छ, यहाँ मिलिरहेछ, मिलिरहेछ भन्ने आइरहेछ हाम्रोबाट, मिल्छ। अघि नै एकछिनलाई चाहिँ अलिकति समस्या आएको थियो अरे, अघि नै चाहिँ ट्राई गर्न लगाउनुहोस् त मिल्छ, मिल्छ, मिल्छ ल, अहिले मिल्छ, मजाले मिल्छ है। मैले यहाँ चेक गर्न लगाइसकेको छु, मिल्छ भन्ने ओके भइसकेको छ।
5 मिनट 10 मिनट
है। सबैजना एउटा के कुरा याद गरौँ भने 6 बजेबाट क्लास हो, तर हाम्रो क्लास यो सेट गर्दा थोरै टाइम लाग्छ। मैले तपाईँलाई अस्ति नै बारम्बार भनिरहेको छु कि क्लास सुरु हुन 5 देखि 10 मिनट है, 6:05 अथवा 6:10बाट सुरु हुन्छ। यो चाहिँ अहिलेबाट बुझिराख्नु होला है। Hello hello. सिगोतो न कोतो भनेको कामको कुरा, यो तेचुचुकिनो कोतो भनेको फर्म सम भर्नेहरू कार्य हुन्छ नि अफिसमा, फर्म सम भर्नु पर्यो भने चाहिँ त्यसको लागि हुन्छ है। आजको लेसनको भिडियो आजै आउँछ नि? आउँछ, आउँछ, आजै आउँछ। अहिले एकछिन मेरो क्लास सकेपछि 1-1.5 घन्टातिरमा आउँछ। यहाँ थोरै यहाँ मिलाएर हाल्न पर्ने हुन्छ, आइहाल्छ है। मैले एनफोको फुल पेमेन्ट गरेको थिएँ, तर पनि फेरि किन एनफो क्लास जोइन हुनलाई मिलेको छैन? यसको लागि चाहिँ मलाई भन्दा पनि एकचोटि एमबिसीमा फोन गरिहाल्नुहोस् न। तपाईँले जहाँबाट क्लास जुन जोइन गर्नुभएको थियो नि, उहाँलाई फोन गरेर के भयो भनेर सोधिहाल्नुहोस् त्यो कुराहरू। त्यो मलाई थाहा हुन्छ, त्यो टेक्निकल कुराहरू मलाई थाहा हुन्न है। मेरो काम त सिर्फ आइदिने पढाइदिने मात्रै हो। नानी र नानमा के फरक छ? नानी र नानको दुइटै मिनिङ एउटै हो, फरक केही पनि छैन, प्रयोग गर्ने तरिका मात्रै फरक हो है। नान आयो भने देशका अथवा आरिमासका भनेर टुङ्गिन्छ क्वेसनमा। नानी ओ भने नानी ओ हुन्छ जहिले पनि, यसरी बुझ्नु होला। यो क्लासलाई 4000 भन्नुहुन्छ है, 4000 पर्छ। कल नउठाए वाट्सएपमा पनि मेसेज पठाउनु अथवा के भन्छ अरे, यो एम्बिसनको त्यो 015 कति कति नम्बर मैले बिर्सेँ, त्यो नम्बरमा पनि फोन गर्नुहोस् न। काहीँ न काहीँ त गर्नु पऱ्यो नि तपाईँले, त्यो क्लास छुट्नु थाल्यो भने त हुँदैन नि। आज 37 लेसन सकिएर 38 लेसन सुरु हुन्छ है। यो क्लासलाई 4000 पर्छ, आजबाट सुरु भएको है। है, सिगोतो नो कोतो कामको कुरा, निहोन नो सेइखाचु नो कोतो। सेइखाचु भनेको जीवनयापन, यो सबैले बुझ्छ होला। जापानको जीवनयापन, लाइफस्टाइलको कुरा। खाइस्यानो इरो इरो ना कोतो, कम्पनीका विभिन्न थरी थरीका कुरा। यसको लिसनिङ पछाडि छ है। है, यो चारजना मान्छेहरू खावासाकी सान, वातानाबे सान, रिन सान, यामासिता सान, दोन्ना हितो नानी नि चुइते। कस्तो मान्छे अघि छान्ने, कस्तो मान्छे चाहिँ यो एबिसिडीबाट। नानी नि चुइते के को बारेमा, त्यो चाहिँ यहाँबाट छान्ने। एउटा मिनिङ हेरौँ, तान्तो भनेको एउटा इन्चार्ज, इन्चार्ज भन्ने मिनिङ हुन्छ है। आधिकारिक व्यक्ति, तान्तो भनेको एउटा इन्चार्ज है। गरेर पनि गर्नुभएको किन होला तपाईँले भने मिल्छ र सेन्से? हुन्छ, म आज भनिदिउँला तपाईँको, हुन्छ एकचोटि म भनेर हेरिदिउँला एकचोटि है। के नाम छ? अञ्जना तामाङ, ओके।
हुन्छ, म अहिले भनिदिउँला सकिएपछि के के हो भनेर। है, सुनौ है त लिसनिङ।
1、
マデさん、みんなを紹介しますね。
Lesson 1 आजैबाट सुरु हो। अब लेसन 1 कहिलेबाट सुरु हुन्छ गर्नुहुन्छ? आजैबाट सुरु हो। आजबाट 40-45 दिन लाग्छ। यो सकिएपछि फेरि पछि सुरु हुन्छ।
1、
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
है, एन्सर भन्नुहोस् त, तपाईँहरूकोमा बुकमा छ। सुन्ने मेरोबाट, तपाईँहरूले एन्सर भन्ने बुक हेर्दै, किताब हेर्दै राम्रोसँग ध्यान दिएर हेर्ने कि मेरो यहाँ हेरेर राम्रोसँग नदेखिएला। के हुन्छ एबिसिडीमा त्यो मान्छे कस्तो मान्छेको बारेमा सोधेको हो र तल आ इ उ ए के हुन्छ? खै एकजनाबाट एकजना बाहेक कसैको नि एन्सर आएन त। है, तपाईँले यो लिस्टिङ चाहिँ राम्रोसँग बुझिन्छ होला। यहाँको यिनीहरूको लिस्टिङ मजाले बुझिन्छ। अलिक पछि पछि गएपछि गाह्रो हुन्छन्। यो लेसन 8-10सम्म सजिलो सजिलो हुन्छ। म्याक्सिमम् यहीँको लिस्टिङ आउँछ एकदम धेरै जस्तो। सिउनिन है, कोचिरा वा सिउनिन नो कावासाकी सान देस। सिगोतो नो कोतो वा इरो इरो किकुतो इ देस। कामको बारेमा चाहिँ विभिन्न सोद्धा ठिक हुन्छ मान्छेलाई। पछि उसले के भन्छ? कावासाकी देश योरोसिको भन्छ है। सिउनिन चाहिँ प्रमुख मान्छे हो। अनि प्रमुख भनेपछि त अलि हिरो टपको मान्छे हो। अनि त्यस्तरी बोल्छ बोल्दा नि। फेरि सुनौँ एकचोटि।
1、
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
बुझिन्छ है? सिगोतोनो कोतो भनेको है। सिउनिन सिगोतोन के को बारेमा सोद्धा ठिक होला? सिगोतोनो कोतो सिउसिन अनि अर्को जिन ओनाजी देशका सेन्से चिगाइमास हो। सिउसिन भनेको चाहिँ त्यहाँको कहाँको नागरिक भन्ने मिनिङ हुन्छ के। अथवा हाम्रो नेपालमा नि सिउसिन वा भन्ने सोध्यो भने तपाईँको गृह जिल्ला सोधे हो के। सिउसिन भनेको जन्मेको ठाउँ भन्न, जन्मस्थान भन्नु खोजेको कि खास सिउसिन भनेको। सिउसिनको मिनिङ जन्मस्थान भन्ने मिनिङ हुन्छ। अनि सिउजिन भनेको त श्रीमान हो नि होइन र? सिउजिन तपाईँ जिन भनेको मतलब त्यही सोध्नुभयो होला। है, कोताए वा ए तो ई देश। अब नम्बर 2 सुनौँ।
2、
म्याक्सिमममा दुईचोटिभन्दा बढी प्ले हुँदैन ल। एकचोटि प्ले गर्छु, तपाईँलाई एन्सर भनिदिन्छु। नबुझेको खण्डमा म यसलाई पुरै भनिदिएर फेरि रिपिट गरेर प्ले गरिदिन्छु, बुझिन्छ त्यसपछि।
2、
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
है, राम्रोसँग ध्यान दिएर सुन्यो भने टक्क बुझिन्छ। है, यो आई होइन ल, ए हो है त्यो, आई होइन, यो आई होइन है। खैसिया इचिबान नगाई, खैसिया इचिबान नगाई, खै नान्दे सित्तेरु खरा, नान्दे सित्तेरु, नान्दे भनेको जे पनि थाहा छ त्यसैले खैसियानो इरो इरो नकोतो किकुतो इदेस, कम्पनीको विभिन्न कुरा सोद्धा ठिक हुन्छ भन्छ। अनि उसले आफ्नो परिचय दिने बेला चाहिँ वातानबे देसु वातासी दे यो खत्तारा इचु दे म कि इतेको दसाई भनेको म भए हुन्छ भने जति बेला पनि सोध्नुहोस् भन्न खोजेको है यसले। वातासी दे यो खत्तारा इचु दे म कि इतेको दसाई। खैसिया दे इचिबान नगाई खैसियानो इरो इरो नकोतो मतलब सी र ए, सी ए। सुनम कन्फर्मेसनको लागि हो कि होइन?
2、
कम्ममा कम्ममा।
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
वातासी दे यो खत्तारा इचु दे म कि इतेको दसाई भनेको म भए हुन्छ भने, म भए तपाईँलाई ठिक लाग्छ भने जति बेला पनि सोध्नुहोस् भन्न खोजेको है, सोध्नुहोस् भन्न खोजेको। こんばんは、こんばんは、ボアンさん、こんばんは。何してんの、ボアン。何してんの、ボアン。勉強するのかよ、お前も。はいよ。じゃあ、3番、3番。अब अगाडि हाम्रो हेरौँ है। अब यो चिजहरू गइसकेको छ। अब के के हुन्छ, एकदम सजिलो हुन्छ क्या तपाईँलाई एन्सर पत्ता लगाउनलाई। यसलाई तिनचोटि चारचोटि सुन्नुपर्ने खालको लिसनिङ होइन है यिनीहरू। はい、どうぞ。
3。
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて、林です。よろしく。
はい。के भन्नुभयो? Okay, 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 okay. Anjana अलिक सार्प रहेछ है, अलिक फास्ट। यस्तो यस्तो मान्छेहरूको अलिक फ्याट फ्याट एन्सर आउने मान्छेहरू इक्जाममा नि फ्याट फ्याट पास हुन्छ है। एकदम चाहिँ एन्सर एकदम सजिलो छ है। लेसन 1, लेसन 10सम्म मजा आउँछ कि पढ्नलाई। अलिक त्यसपछि माथि गएपछि अलिक गाह्रो हुने, अलिक हल्का हल्का गाह्रै हुन्छ थोरै। はい。中国出身。こちらはリンさん。यसको बारेमा है, यिनीहरू भइसके। रिन सान, रिन सान वा 中国出身 भनेको चाइनिज नागरिक, उसको जन्मस्थान चाहिँ चाइना हो। はい。去年からここで働いています。गत वर्षदेखि यहाँ पढ्दैछ। はい、先生、私も先生と勉強したいんですから、わかりました。いいよ、どうぞ。はい。日本の生活のことを聞くと、いろいろ聞くといいですभन्छ है। जापानको जीवनयापन विभिन्न सोद्धा ठिक हुन्छ भन्छ। अनि उसले चाहिँ के भने भने यो खान्जीलाई हायासी भन्छ, यो खान्जीलाई हायासी भन्छ, हायासी भन्छ है। हायासी भनेको खासमा काठ भन्ने मिनिङ हुन्छ। रुखको खान्जी होइन, रुखको खान्जी हो। हायासी भनेको काठ जस्तो मिनिङ हुन्छ। तर हायासी तो खाइते रिन देश भनेको हायासी भनेर लेखिएर चाहिँ हायासी लेखिन्छ, रिन हो योरोसिकु भन्छ, यति मात्रै भने अहिले। है, 答えは D र उ।
3。
こちらは
D र आ हो र होइन, उ नै हो।
3。
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて、林です。よろしく。
林と書いてリンです。よろしく。はい、最後。 4 नम्बरको त अब एन्सर तपाईँ थाहा भइसकेको छ। एन्सर लेखौँ ल। ए बी बी बाँकी छ, आ इ उ एमा आ बाँकी छ। एन्सर नै यही हो। अब कन्फर्मेसनको लागि सुन्ने मात्र, एक दुई डबल प्ले नै हुँदैन है यो चाहिँ।
4。
それから、こちらはパートの山下さん。山下さんは毎日午後3時までで、金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
いいですか？तपाईँहरूलाई अब यस्तो यस्तो लिस्टिङमा तपाईँहरूलाई क्वेसन कसरी आउन सक्छ भने यो मान्छे चाहिँ कति बजीसम्म काम गर्छ अथवा यो मान्छेको छुट्टी चाहिँ कहिले हो, यसरी क्वेसन सोधिन्छ। बिचमा छुट्टी मेरो यो बार हो, छुट्टी यो बार हो भन्छ। लिस्टिङ यस्तो आउन सक्छ होला कहिले इक्जाममा है। こちらはパートの山下さんです。山下さんは毎日午後3時まででहरेक दिन 3 बजीसम्म भई 3時までで金曜日が休みです。शुक्रबार चाहिँ छुट्टी हो। 休みとか手続きのこととかいろいろ聞くといいです。छुट्टीको कुराहरू अथवा त्यो के के फर्म सम दायाँ भर्नु पर्यो भने चाहिँ सोद्धा ठिक हुन्छ, त्यो भनेको है। फेरि सुनेको छु ल।
4。
それから、こちらはパートの山下さん。
सोरे खरा भनेको सोरे खारा त्यसपछि भन्नु खोजेको, मतलब अन्तिममा लास्टमा हो नि त होइन, सबै तिनजनाको परिचय गराइसकेको छ, अन्तिममा लास्टको यसको हो।
山下さんは
त्यसपछि उहाँ चाहिँ यस्तो यस्तो मान्छे हो भन्न खोजेको है कुराले।
4。
त्यो त मात्रै एक्सप्रेसन र कन्भर्सेसन कताबाट कस्तो आउँछ भनिदिनु न है। ठिक छ, त्यस्तो त्यस्तो कुराहरू त क्वेसनहरू हेर्दा हेर्दा आफै थाहा पाइन्छ ल, आत्तिनै पर्दैन है। कस्तो हुन्छ नि यो मोक टेस्टका क्वेसनहरू बारम्बार देखेको देखेको गरेपछि ए यस्तो क्वेसन हुँदो रहेछ, त्यतिकै हेर्दा हेर्दा थाहा हुन्छ, आत्तिनै पर्दैन।
4。
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
इन्चार्ज हो।
山下です。よろしくお願いします。
はい、次行きましょ
1、2、3。
う。2番行きましょう。दुईमा जाउँ। 一生懸命頑張ります。一生懸命頑張りますभनेको एकदम कडा मेहनत गर्छु भन्ने मिनिङ हुन्छ है। कडा एकदम पुरै हामी नेपालीमा भन्छौँ नि, ए पुरै ज्यान दिएर ज्यान फालेर काम गर्छु भन्छौँ नि हामीले, ज्यान फालेर मेहनत गर्छु, पुरै म मरि मरि मेहनत गर्छु कसरी भन्छौँ, हाम्रो आफ्नो भाषा हुनसक्छ, जे भने कुरा एउटै हो। इस्यो केनमै भनेको एकदम कडा परिश्रमको साथ 100% दिएर भन्न खोजेको, पुरै 100%। अब हामी बोल्ने बेलामा चाहिँ गफै हान्ने बेलामा त ए म कहाँ 100% 500% भन्छ नि अझै, त्यस्तो टाइपको कुरा होला। इस्यो केनमै गाम्बारीमास। तर हाम्रो नेपालको सेन्समा चाहिँ नेपालीले चाहिँ मुखले बोल्ने बेलामा चाहिँ जे नि भनिदिन्छ, ए जम्मै गरिदिन्छु, जे आकाश तारा पनि ल्याइदिन्छस्, ए ल्याइदिन्छु भनिदिन्छ नेपाली ताल पायो भने, नेपालीले चान्स पायो भने जे नि गरिदिन्छ। अलि यसलाई चाहिँ यो इमेज जापानमा यस्तै छ ल, नेपालीले पायो भने जे नि गरिदिन्छ भनेको मतलब कि नराम्रो कुराहरू यहाँबाट चाहिँ जोगिनुपर्छ, बचिनुपर्छ। इस्योकेमै गाम्बारीमा कडा मेहनत गर्छु। सोकुबा नादोदे हाजिमेते नो आइसाचो सुरुतोकी। सोकुबा भनेको काम गर्ने ठाउँ, कार्यस्थल, कार्यस्थल आदि इत्यादिमा, नादो भनेको आदि इत्यादि, एसेक्ट्रा एसेक्ट्रा भन्ने मिनिङ हुन्छ, आदि इत्यादिमा हाजिमेते नो आइसाचो सुरुतोकी पहिलो पटकको सम्बोधन गर्ने बेलामा, ग्रिटिङ्स गर्ने बेलामा याया कुवासी जिको सेउखा यो सुरुको त देखेको। यो याया भन्ने शब्द बुझिराखौँ। याया भनेको हल्का फुल्का जस्तो पनि हुन्छ ल, साधारण पाए जस्तो हुन्छ, हल्का फुल्का नै भन्ने हुन्छ ल यसलाई है। याया कुवासी, कुवासी भनेको चाहिँ विस्तृत रूपमा भन्ने हुन्छ, विस्तृत रूपमा। यो अगाडि याया थपे चाहिँ सामान्य विस्तृत क्या, विस्तृत भनेको पुरो डिटेल नभएर हल्का फुल्का विस्तृत रूपमा भन्न सकिन्छ भन्ने हुन्छ। याया कुवासी भनेको चाहिँ विस्तृत हो है। जीको सेवा भनेको त आफ्नो व्यक्तिगत परिचय भइहाल्यो, मतलब काम गर्ने कार्यस्थलहरूमा चाहिँ पहिलोपटक सुरुमा गएको बेला चाहिँ हल्का फुल्का आफ्नो परिचय भन्न सकिन्छ भन्न खोजेको है। यो राम्रोसँग पढ्यो भने तपाईँहरू पनि सक्नुहुन्छ, मजाले सकिन्छ, तपाईँहरूले पनि पढ्नुभयो भने। खाइवा ओ किकिमास्यो संवाद सुनौ। निहोन नो खाइसा दे हाताराकु कोतो नि नात्ता हितोगा। जापानको कम्पनीमा काम गर्ने भएका चार मान्छेहरू चाहिँ मिन्ना न माएदे जिको सेउखाइ सितैमास, सबैको अगाडि व्यक्तिगत परिचय दिँदैछन्। यहाँ है, यो पछाडि छ है कुराहरू। हाजिमेनी स्क्रिप्ट हो मिनाइदे खाइवा किकिमास्यो। सुरुमा स्क्रिप्ट नहेरी खाइवा सुनौँ, स्क्रिप्ट पछाडि हुन्छ। यहाँ यो नहेरी सुनौँ भनेको छ सुरुमा। ए खारा जीवा दोन्ना जुनबान्दे हानासिमासिताका। यो ए देखि जी सम्म चाहिँ दोन्ना जुनबान, जुनबान भनेको चाहिँ कुन क्रममा, नम्बर मतलब एबिसिडी छ हाम्रो, 1 मा कुन हुन्छ, 2 मा सुरुमा के बोल्छ, पछि के बोल्छ भन्ने कुरा है। हामीलाई दिएको छ 6-7वटा दिएको छ, यसलाई चाहिँ जुम्बान मिलाउने हो है। ल एकैछिन पहिला मिनिङ हेरौँ। स्युसिन भनेको उनी कहाँबाट आएको हुन् भनेर लेखाएको छ यहाँनिर, मतलब उसको जन्मेको ठाउँ, जन्मस्थान भन्न खोजेको, कहाँबाट आयो त उनी। स्युसिन, स्युसिन्ची कुरा एउटै हो है। नामाए योबी खाता, नाम र त्यो नामलाई बोलाउने तरिका, जस्तो कि मेरो नाम सेदाई विजय हो भने मलाई के भनेर बोलाउनु त, कि सेडाई कि विजय, दुइटै भन्नु पर्दैन। सेडाई सान भन्ने हुन्छ, विजय सान भन्ने हुन्छ, त्यस्तो मिनिङ हुन्छ है। नामाए न योबी खाता, नामाए योबी खाता। हामीले जिको भन्ने बेलामा मारु मारु तो मौसीमास, मारु मारु तो यौन्दे कुदासाई भन्छ नि, त्यही भन्न खोजे हो। नामाए न इमी, नामको अर्थ, हाम्रो नामको नि अर्थ हुन्छन् はい、私はビジャイです。ビジャイはネパール語で、勝つという意味です。出所という意味です。विजयी भन्ने मिनिङ हुन्छ। मतलब है, नामाएको इमी हुन्छ। कतिको मान्छेहरूको नामको अर्थ हुन्छ, कतिको हाम्रो नामको भगवानको नामहरू हुन्छ, विभिन्न अर्थ, प्रायः सबैको नामको अर्थ हुन्छ है। इचु किताका, इचु किमास्ताका भन्न खोजेको कहिले आएको हो, यो कुन नम्बरमा भन्छ भन्ने कुरा हो कि यहाँ नम्बर अर्डर मिलाउने है यो। सिउमी रुचि, सिगोतो नो केइकेन कामको अनुभव, निहोङ्गो नो गाकुस्यु केइकेन जापानी भाषाको गाकुस्यु भनेको अध्ययन हो है, यो पनि भाषाको अध्ययन गरेको त्यो पढाइको अनुभव है त। प्ले गर्छु, बुझ्न खोजौँ है। पछाडि स्क्रिप्ट नहेर्नु होला है, अहिले हेऱ्यो भने मजा आउँदैन। एकचोटि यतिकै भएर ट्राई गरौँ, जे जे बन्छ बन्छ, नठगिकन आफूले आफूलाई। पहिले पछाडि हेर्दै मिलाउनु छ नि, त्यो मलाई मतलब पनि भएन, त्यस्तो मान्छेलाई मलाई मतलब पनि भएन। पहिला आफ्नो तरिकाले सुनेर गर्न खोज्ने, हुन कति हुन्छ ट्राई चेक गर्नुहोस्, अनि पछाडि यो हेरेर अहिले पछि मिलाइदिन्छु म अहिले नि। है,聞いてください。
はじめまして。グエンティ・ホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
はい。के बुझियो? बुझ्नुभयो अलिअलि केही? कसैले जुम्बान के बुझ्नुभयो? सुरुमा के भन्यो, त्यस के के भन्यो, के बुझ्नु भएन केही पनि? अहिले हेरेपछि त मजाले बुझिहालिन्छ, त्यसो मैले भन्ने है सर। र सुरुमा नाम भन्छ, हाजिमेमास्ते गुवान्ती होआ तो मौसिमस, होआ तो ओयोबी कुदासाई। होआ भनेर बोलाउनुहोस् भने चाहिँ मतलब नाम भनी नामको बोलाउने तरिका भनी। होआ वा हाना तो यु इमी देश। होआ भनेको चाहिँ हाना फुल भनिने अर्थ हो, मतलब त्यसपछि सी भनेको छ, मतलब नम्बर वानमा यो भन्छ, नम्बर टूमा यो भन्छ। अनि भेतनामुनो दानान तो यु माची खारा किमास्ता। भेट अब कहाँबाट आएको उसले आफ्नो गाउँको नाम, मतलब कहाँको ठाउँको नाम भनेको छ, जन्मस्थान भनेको छ। 3 नम्बर यो सुरुको ए 3 नम्बर। त्यसपछि सेन्स्यु निहोन्नी किताब अगाडि त्यस्तो गत हप्ता मात्रै आएको भनेको छ, 4 नम्बर यो डीको। त्यसपछि 4 पछि 5 नम्बरमा यो भनेको छ, जापान आउनुभन्दा निहोन्नी कुरुमाए नि भेतनामुदे निनेन खान 2 वर्ष अध्ययन गरे भनेको छ भाषा। अनि त्यसपछि उसले आफ्नो परिचय सकाउँछ। अनि भियतनाममा के काम गरेको थियो? होटेल हाताराकी मास्ता, होटेलमा काम गरेको थिएँ, मतलब 6 नम्बरमा यो भन्छ, लास्टमा सिउमी भन्छ है त। मतलब के हुने भयो यहाँनिर, के हुने भयो? B C A D G F E, GFE यो हुन्छ ल। यो हाई सेन्से भन्नुहुन्छ, हाई हाई हेलो हेलो। अघि पनि हाई हाई भन्नु मात्रै, हाई मात्रै भन्नु, मैले के हाईको रिप्लाई गर्ने भनेर नगरे हो। ओके ओके हाई यी त्यसका यो है जुन भन्छ पछाडि यसलाई हेरौँ यहाँ एक्चुली स्क्रिप्ट हेर सबैजनाले। हाजिमास्ते गुवान्ती होआ तो मौसिमस। हजुर नमस्कार, गुवान्ती होआ भनेर भनिन्छ, मलाई गुवान्ती होआ भनेर भनिन्छ भन्न खोजे है। होआ भनेर बोलाउनुहोस्। होआ चाहिँ फुल भनिने अर्थ हो।
ベトナムのダナンという街から来ました。 भियतनामको दानान भन्ने सहरबाट आएका हौँ। अब भियतनामको भनेपछि दानान भनेको के हो हामी बुझ्दैन यो। के हो के हो दानान भनेको? दानान। हामीले पनि नेपारू नो लमजुङ त यो माची खारा किमास्ता। मैले लमजुङ भने नेपाली पो बुझ्छ त, विदेशीले बुझ्छ त? बुझ्दैन नि त। त्यही भएर हामीले यो नयाँ कुराहरूको भनिदिने बेलामा तपाईँहरूलाई थाहा छ, त्यो सुन्ने आइतेलाई त्यो कुरा थाहा छैन। त्यस्तो बेलामा यस्तो तो यु भन्ने फर्मेट युज गर्नुपर्छ। यो तो यु यस्तो भनेर भनिने सहरबाट आएको हुँ, भियतनामको दानान भनिने भनेर भनिने सहरबाट आएको हुँ। ए दानान भनेर सहरको नाम रहेछ, बुझ्छ नि त मान्छेले। सिधै भियतनाम नेपारू नो पोखरा खारा किमास्ता भने नि के हो बुझ्दैन। नेपारू नो पोखरा तो यु माची खारा किमास्ता यसरी बोल्नुपर्छ है। सेन्स्यु निहोनी किताबाकारी देश, यो त हाम्रो हेडलाइन नै यही थियो हो कि होइन? मतलब क्वेसन आउने सम्भावना यहीँबाट हुन्छ। हरेक क्वेसनको त्यो जुन हेडलाइन हुन्छ नि त्यहीँबाट क्वेसन आउने सम्भावना हुन्छ। गत हप्ता जापान भर्खरै आएको हुँ। निहोन गोवा निहोन गो निहोन नि कुरुमायनी है भनेछ। जापानी भाषा चाहिँ जापान आउनु अगाडि भनेपछि यो कुरा गरेर आयो। निहोङ्गो नो गाकुस्यु केकेन कुरा बुझ्नु है। निहोङ्गो वा निहोन नि कुरुमायनी इचिनेन खान बेन्क्यो सिमास्ता, एक महिना गोमेन एक वर्ष अध्ययन गरेको थिएँ। मादा निहोन नो कोतो वा योकु वकारिमासेन गा इस्योकेनमेई गाम्बारिमास। मादा भनेको अझै भन्ने मिनिङ हुन्छ। अझै जापानको कुरा चाहिँ राम्रोसँग थाहा छैन तर कडा मेहनत गर्छु। दौजो योरोसिकु ओनेगाइसिमास भनेको छ यसले। न्याटको प्रिभियस क्लास हुँदैन, हुँदैन, हुँदैन। न्याट भनेको नै जेएलपिटी यस्तै हो ल। न्याट भनेको डिट्टु जेएलपिटी हो। कहाँबाट न्याटको कुरा गर्नु भने फर्स्ट टाइम न्याटको कुरा गरेर सुने मान्छेले। अब खाइसानो हितोले क्वेसन गरेछ। आनो बेतनामु देवा दोन्ना सिगोतो सित्तै मास्ताका। आनो भनेको छ नि, यस्तो मिनिङ हुन्छ है, छ नि। भियतनाममा चाहिँ कस्तो काम गर्नुभएको थियो? होटेलु दे हाताराइते इमास्ता, होटेलमा काम गरेको थिएँ। सिउमी भन न यसका, सिउमी के हो? तपाईँको रुचि के हो? सोख के हो? सिउमी उसले उसैलाई प्रश्न गरेर, रुचि भनेर प्रश्न गरेको छ कि। ए तो ओनगाकु ओ किकु गोतो देश, सङ्गीत सुन्नु हो। जे पपुगा सुकी देश, जे पप भनेको जापानिज पप गीतहरू भन्नु खोजेँ, जापानको गीतहरू, जापानिज म्युजिक भन्नु खोजेँ। जे पप भनेको जापानिज म्युजिक मनपर्छ। तोकुनी भनेको विशेष गरी, यो शब्द एकदम इम्पोर्टेन्ट छ ल, हेर्दा सानो सिम्पल जम्मा दुई अक्षरको छ, एकदम ओइटी शब्द हो यो। तोकुनी पाफ्युमुगा सुकी देश। पाफ्युमु भनेको ब्यान्डको नाम हो ल, पर्फ्युम भनेको ब्यान्डको नाम है। यो पर्फ्युम भन्नु खोजे होइन नि, फेरि पर्फ्युमै लेखाएको छ, फेरि पर्फ्युम होइन नि, फेरि यहाँनिर पर्फ्युम लेखाएको छ, फेरि जे पप भनेको छ के हो भन्ला। पर्फ्युम भनेको ब्यान्डको नाम हो, यो किताबको लास्टमा छ सबै कुराहरू। इसोके मे भनेको मेहनत साथ, गामबारीमा भनेको मेहनत गर्छु नै है। बुझिन्छ अब? बुझ्नुभयो यसको कुराहरू? यो हेरौँ अब। यहाँ यो गर्ने तरिकै हालेको रहन्छ, यता लिस्टिङ नै हालेको रहन्छ यहाँनिर त, यसमा लिस्टिङ नै हालेको रहन्छ। ठिकै छ, अर्कोबाट गराउँछु ल। यो आज यो पेज छोडिदिनु ल, यो पेज अहिले आज गर्न मिल्दैन, यसको यहाँनिर लिस्टिङ नै हालेको रहेछ, गर्न मिल्दैन। यो पनि हटाउनु मिल्दैन। यो सर एकचोटि यो हेरौँ ल, यस्तो यस्तो कुराहरू तपाईँलाई आउन सक्छ इक्जाममा। छैन छैन, मेरो ग्रामर भिडियोमा त छैन। जिको सेउखाई सिमास्यो, आफ्नो व्यक्तिगत परिचय दिउँ। कसरी दिने जिको सेउखाई? कतिलाई यो जिको सेउखाई भनेको नै तोकुनी र मोचिमास खान्जी सेम हो। तोकुनी होइन, कहाँ छ तोकुनी? ठिकैमा हो, तोकुनी होइन होइन है। जिको सेउखाई गर्ने तरिका सबैले राम्रोसँग बुझौँ ल। यो हाजिमेतेनको त भनेको सुरुमा के बोल्नुपर्छ सबैलाई थाहा हुनैपर्छ। यो हाजिमे मास्ते नामाए योबी खाता गुएन्ती होवा तो मौसीमास। अब तपाईँहरूले आफ्नो नाम राख्नु पर्यो यसरी बोल्ने तरिका। होवा तो योन्दे कुदासाई, होवा भनेर बोलाउनुहोस्। होवा वा हाना तो यु इमिदेश, होवा भनेको चाहिँ फुल भन्ने अर्थ हो।
नामको अर्थ छ भने, छैन भने यहाँसम्म जानु पर्दैन। स्युसिन भनेको अब तपाईँहरूको आफ्नो घर वासस्थान कहाँ हो त्यो भन्नुपर्ने हुन्छ। बेतोनामु नो दानान तो यु माची खारा किमास्ता। यो जिको सेवाई चाहिँ हामी जापानमा गएपछि दिने जिको सेवाई हो। हामीले यहाँ दिँदाखेरि चाहिँ अलिकति फरक हुन्छ है, थोरै कुरा फरक हुन्छ, थोरै। इचु किताका, अब हामीले जापान गएकै हुँदैन, यो भन्नु पर्दैन। सेन्स्यु निहोन नि किता बाकारी देश अथवा सिगाचु नि निहोन नि किता निहोन नि किमास्ता, निनेन माहे नि निहोन नि किमास्ता, यसरी भन्न सकिन्छ। सिगोतो नो केइकेन गोमेन निहोनको गाकुसी केइकेन भाषा पढेको अनुभव तपाईँहरूले चाहिँ जिको सेवामा यस्तो कुरा हाल्नुपर्छ। निहोनको वा निहोन नि कुरु माए नि इचिनेन खान बेन्क्यो सिमास्ता। तपाईँहरूले नि निहोनको वा इचिनेन माए खारा अथवा रोक्खागेचु माए खारा दाइताई हाक्खागेचु माए खारा है इमामादे बेन्क्यो सितेइमास मानान्दैमास। सिगोतो नो केइकेन कामको अनुभव छ भने यहाँनिर हाल्ने हो है। यहाँनिर एउटा फ्यामिली हालेको छ भने फ्यामिली हाल्नुपर्छ हाम्रो जिको सेवामा चाहिँ। कामको अनुभव छ भने चाहिँ भेतोनामु देवा होतेरु दे हातराइते मास्ता अथवा हामी भन्दाखेरि अतसिवा निनेन खान एबिसी तो यो इयु रेस्टुरेन्ट दे निनेन खान हातराइता कोतोगा आरिमास अथवा हाताराकिमास्ता। सिउमी अन्तिममा सिउमी भनेर टुङ्ग्याउनुपर्छ जहिले पनि। जिको सेवाको परिचय नै जिको सेवाको दिन तरिका नै सिउमी भनेर टुङ्ग्याउनुपर्छ। तर कतिले यो सिउमी भनेपछि नि फेरि दुनियाँ दिवाना भनेर आउँछ, मतलब जिको सेवाई भन्नै आउँदैन, त्यही हो है कुरा। सिउमी वा ओनगाको किको कोतो देश, साका ओ सुरु कोतो देश, र्योको सुरु कोतो देश, है ओइसी रेउरी हो चुकुत्ते ताबेरु कोतो देश। मिठो खाना बनाएर खाने कुरा खाने हुन्छ मान्छेको सोख जे पनि हुन्छ नि, सोख अरूको सोख भनिदिने होइन कि आफ्नो तपाईँको जे सोख हो त्यही भन्ने हो। प्रायले चाहिँ यहाँ अरूको युट्युबबाट कपी गरेर हालिदिएर हुन्छ। ग्रामर यहाँ जहाँनिर युज हुन्छ त्यहाँनिर भन्ने हो, न त भन्दिनँ ल मैले, भन्दिनँ भन्दाखेरि नि जहाँ युज भएको छ भन्ने हो, न त हुँदैन ठाउँमा कहाँबाट भन्ने ग्रामर। है पछाडि जाउँ। है साम्बान इकिमा छ, साम्बान साम्बान जाउँ त। तोत्तेमो ओकी माची देश, तोत्तेमो ओकी माची देश असाध्यै ठुलो सहर हो। है तोत्तेमो ओकी माची देश असाध्यै ठुलो सहर हो। जीवन शिवसिन्ची चुइते खानतान्नी हानासु कोतोका देखिरु आफ्नो गृहनगर आफ्नो जन्मस्थलको बारेमा यो नि चुइते भनेको एउटा ग्रामरको फर्म हो है एउटा। मारु मारु नि चुइते भनेको नेपालीमा चाहिँ यस्तोको को बारेमा भन्ने हुन्छ, को बारेमा, के को बारेमा यहाँ जे दिन्छ त्यही भन्ने है। नि चुइते नाउन आउँछ है, नाउन नि चुइते आउँछ, नाउन प्लस नि चुइते। जीवन शिवसिन्ची भनेको गृहनगर, गृहनगरको बारेमा खानतान्नी भनेको सरल रूपमा सामान्य भाषामा हानासु कोतोका देखिरु बोल्न सकिन्छ, कुरा गर्न सकिन्छ। कोतोबानो जुम्बी शब्दहरूको तयारी गरौँ त, के के शब्दहरू युज हुन्छन्। दोन्ना माची कस्तो सहर, हो काकु भनेको चाहिँ यो यसको मिनिङ हेरौँ, डिरेक्सन, नेपालीमा भन्दा दिशा भन्छ नि, चारवटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण। पूर्व जहिले पनि दायाँ साइडमा पूर्व हुन्छ, पश्चिम उत्तर दक्षिण। है दोन्ना माची हो गएको डिरेक्सन हेरौँ भने त किता हिगासी मिनामी निसी, यो चारवटा खान्जी कम्पलसरी आउनै पर्छ है खान्जी, यो खान्जी आउनै पर्छ, यो खान्जी जान्नै पर्छ। पूर्व पश्चिम उत्तर दक्षिण। हिगासी भनेको पूर्व, निसी भनेको पश्चिम, किता भनेको उत्तर, मिनामी भनेको दक्षिण। यो बुझौँ होला। है चुकी स्याउ सिजन, सिजन यो सिजनको खान्जी सबैले याद गर्नु ल, सिजनको खान्जी जान्नुपर्छ, यो खान्जी सहित जान्नुपर्छ, यो लेख्न नआए पनि चिन्ने पुग्छ।
सिजन, सिजन भनेको नेचर, प्रकृति। यामा, यामा बुझिहाल्नु सबैजनाले। यामा भनेको के हो त? पहाड। यो पिक्चर आउने सम्भावना छ ल, यो पिक्चर कहिले काहीँ यहाँबाट आइरहेको हुन्छ। यामा हिमाल, खावा भनेको खोला नदी, उमी समुद्र, समुद्र भनेपछि फराकिलो अर्को टाइपको हुन्छ है, देखि चिन्नुपर्छ है कुराहरू। राम्रोसँग हेर्नु चित्र, तपाईँहरूको किताबमा अलिकति धमुरो धमुरो होला, किताबमा सायद रङ्गिन छैन, यो तपाईँहरूले राम्रोसँग हेर्नु होला ल। पछि भिडियोहरू पनि टक्क राम्रोसँग एकदम याद गरेर जसले अलिक चाहिन्छ बुझ्नुपर्छ जस्तो लाग्छ बुझेर गर्नुहोस्, होइन भने हेर्दै जस्तो मात्रै गरे पनि हुन्छ नत्र। चाहिन्न जस्तो लाग्छ भने चाहिँ हेर्दै जस्तो गर्दै पनि हुन्छ नत्र। चाहिन्छ भने राम्रोसँग हेरौँ। उमी। सीमा भनेको चाहिँ एउटा टापु हो, आइल्यान्ड हो, टापु। खान्जी नै याद गर्ने, सबै खान चाहिन्छ हामीलाई देखेको दिएका जति। सीमा टापु, समुद्रको बिचमा टापु हुन्छन्। मोरी, मोरी अथवा ज्याङ्गुरु भनेको एउटै हो। मोरी भनेको जङ्गल हो, जङ्गललाई इङ्ग्लिसबाट ज्याङ्गुरु बनाएको है, कुरा एउटै है। जङ्गल देखेर चिनिहालिन्छ, हामी नेपालमा जङ्गल जङ्गल भएमा चिनिहालिन्छ। सौगेन भनेको चाहिँ घाँसे मैदान, मतलब एउटा सम्म मैदान हो है। सौगेन भनेको, सौगेन भनेको एउटा सम्म घाँसे मैदान। यो पिक्चर आउन सक्ने सम्भावना अरू तपाईँहरूलाई पिक्चर अरू जुनदेखि चिन्छ, कहिलेकाहीँ मान्छेहरूले खावाको चित्र बिगारेर आउँदो रहेछ, यो बिगारेर आउँछ चित्र, दुईतिर भएर बिचमा बगेर चिनिँदैन खावा। सौगेन यो तराईतिर हुने जमिन हो। साबाकु मरुभूमि, यो पिक्चर आउने सम्भावना बेसी छ। यो तिनवटा मध्येमा एउटा पिक्चर आउने सम्भावना धेरै छ है। साबाकु भनेको मरुभूमि, खान्जी नि याद गरेर राख्नु ल यसलाई, तपाईँले पढ्न एन्फोमा चाहिने खान्जी होइन, तर इरोरीको थ्रुबाट यो खान्जी जान्नुपर्छ। साबाकु। कौगेन, अघि सौगेन थियो, कौगेन, कौगेन भनेको चाहिँ अलि माथि अलि पहाडतिर हिमालतिर हुने यस्तो, यो पनि घाँसे मैदान नै हो, तर अलि हिल्ली एरियामा हुने, अलि माथि डाँडा काँडातिर हुने। डाँडा काँडातिर यसलाई के भन्छ अलिक भन्न आयो नेपालीमा, भन्ज्याङहरू के भन्छ नि हामीले, देउराली भन्ज्याङ सन्ज्याङ भन्छ नि हामीले, डाँडा काँडाहरूको यस्तो ठाउँ है। कौगेन र सौगेन दुइटै घाँसे मैदान हो, यो तराईतिर हुन्छ, यो अलि हिमाल पहाडतिर हुन्छ। यो त मरुभूमि हो, मरुभूमि कहाँ हुन्छ तपाईँलाई थाहा छ है। यो गर्नु पर्दैन ल, यो ए ओ मिनाकार के भाषा सुन्नुपर्छ रे।
どんな街？方角。 A
北、
B
東、
C
南、
D
西、
自然 E
山、
F
川、
G
海、
H
島、
Y
森、ジャングル、
J
草原、
K
砂漠、
L
高原。
है, यो खास पर्दैन ल, मैले तपाईँलाई एउटा नम्बर यो लेसन वानको भएर मात्रै अलिकति त्यो देखाएको हो, यो हामी गरिँदैन, यो चाहिँदैन यो।
6。
है, हाइवा हो कि मस्यो त्यो तोकुनी र मोचिमा खान्जी सेम हो होइन ल, पछाडिको चाहिँ सेम हुन्छ, अगाडिको फरक हुन्छ, अगाडिको फरक हुन्छ। त्यो राम्रोसँग हेर्नुहोस्, तोकुनी र त्यसको खान्जीसँग राखेर हेर्नुहोस्, एउटै देखिन्छ हेर्दाखेरि। पछाडिको त्यो जी जस्तो खान्जी सेम हुन्छ, अगाडिको फरक हुन्छ, थोरै फरक छ। 会話を聞きましょう。自分の出身地について4人の人が話しています。आफ्नो गृहनगरको बारेमा अथवा आफू कहाँबाट हो, आफ्नो गाउँ ठाउँको बारेमा चारजना व्यक्ति कुरा गर्दैछन्। के भन्नुभयो? के हो, के भन्नुभएको हो र? होइन, मैले यहाँ एकजनालाई क्वेसन सोध्नु भएको थियो, उहाँको लागि हो। उहाँले सोध्नु भएको थियो कि तोकुनी र मोचिमासो खान्जी सेम हो भनेर। होइन होइन, खान्जी एउटै देखिन्छ हेर्दाखेरि, फरक छ। कोमम्बा कोमम्बा दोन्ना माची देशका ए खरा डी एराई मास्यो नम्बर वानमा। हाई हेलो हेलो, एबिसिडीबाट छानौ भनेछ। यो शब्दहरू एकदम इम्पोर्टेन्ट छन् है। स्युतो, स्युतो राजधानी, स्युतो भनेको राजधानी।
खानकोची यो साइट सिइङ गर्न मिल्ने एरिया भनेको पर्यटकीय क्षेत्र भन्न खोजे, टुरिस्ट प्लेस। खानको मात्रै भन्यो भने失礼しました。すいません。यहाँनिर मिनिङ खानकौ, यो ची छुट्याएर खानकौ मात्रै भन्यो भने खानकौ, यो खान्जी नि इम्पोर्टेन्ट छ है। यो खानकौ भन्यो भने साइट सिइङ भन्ने मिनिङ हुन्छ कि। साइट सिइङ भनेको यस्तो दायाँमा हामीले यो घुम्न मिल्ने भन्ने मिनिङ हुन्छ। यो अन्तिमको पहाडी ची भनेको क्षेत्र भन्ने मिनिङ हुन्छ, एउटा रिजन ठाउँ भन्नु खोजेको। खानकौ ची भनेको चाहिँ पर्यटकीय क्षेत्र, साइट सिइङ गर्न मिल्ने क्षेत्र भनेको पर्यटकीय क्षेत्र, टुरिस्ट प्लेस एरिया भन्ने मिनिङ हुन्छ। ओकीमा चाहिँ ठुलो सहर, कोगेन्नमा चाहिँ भनेको अलि माथि डाँडा काँडाको सहर, सहर नभन्दा पनि डाँडा काँडाको ठाउँ भन्ने मिनिङ हुन्छ है। डाँडा काँडा कोगेन्न माची भनेपछि त सहर नै भइहाल्यो, मतलब अलिकति भन्ज्याङतिरको अलिकति हाम्रो यो अलि माथि डाँडा काँडाको सहर भन्ने मिनिङ हुन्छ है। जस्तो कि हाम्रो नेपालमा काठमाडौँमा नगरकोट, माथि ककनी, अलि डाँडा काँडातिर भएको, जस्तो कि अलिक हल्का डाँडामा भयो कि त्यसलाई कौगेन भन्ने हो। है दोन्ना माची क्वेसन पछाडि नै होला,
1、
क्वेसन पछाडि 2 नम्बर पनि छ होला, 2 नम्बरमा हेर त, सँगै गर्ने हो। मौ इचिदो किकिमास्यो, फेरि सुनौ। दोन्ना तोकुच्यौ गा आरिमास का? तोकुच्यौ भन्ने शब्द यहाँ नयाँ हो है फेरि। तोकुच्यौ भनेको विशेषता भन्ने हुन्छ, क्यारेक्टरिस्टिक भन्छ नि, विशेषता। फेरि सुनौ, कस्तो विशेषता छ त? आ खारा कु एराइमा छ, यहाँ आ इ उ ए कुसम्म दिएको छ, यहाँबाट छानौ भनेछ। सँगै गर्ने ल, मैले चाहिँ तपाईँहरूलाई एकचोटि प्ले गर्छु, तिनवटा क्वेसन सँगै गर्ने हो। निकियाखा अलिक चहल पहल भिडभाड। यीमा छ नम्बिरी सितेरू, नम्बिरी भनेको रिल्याक्स भन्नु खोज्या, रिल्याक्स गरिरहेको, नम्बिरी सितेरू। नम्बिरी भनेको एकदम आरामदायी, आरामदायी तरिकाले बिताइरहेको, गरिरहेको भन्ने मिनिङ हुन्छ है, आरामदायी, रिल्याक्स। उमिगा किरै समुद्र सुन्दर। सुरुमा हामीलाई ठाउँ कस्तो त अब सेबु भनेको फिलिपिनको ठाउँ, यो कस्तो बारेमा दोन्नामाची कस्तो सहर। मङ्गुरको यो उरान बातोरू भन्ने ठाउँ छ, यो कस्तो सहर हो। होचिमिन भनेको भेटनामको होचिमिन भन्ने सहर कस्तो हो। यो इन्डोनेसियाको ओनोसोबो भन्ने सहर कस्तो हो सुरुमा। त्यसपछि यहाँनिर चाहिँ फेरि सुनेर कस्तो विशेषता छ त्यो सहरमा, विशेषता। घुमेर तोखाई भन्ने शब्द पनि इम्पोर्टेन्ट है। यो तोखाई, तोखाई भनेको सहरी क्षेत्र, अलिकति सहरै भन्न खोज्यो तह। तोखाई भनेको, तोखाई भनेको सहरी क्षेत्र, सहरै भन्न खोज्यो है, सहरी क्षेत्र। ओच्यानो हाताकेकाहरू, ओच्या भने बुझ्नुहुन्छ चिया हो, हाताके भनेको खेती हो। अब यहाँको भाषामा चियाको खेती भन्नु चियाको बगान भनौँ, चियाको बगान भएको। यासुकुत्ते ओइसी रेस्टुरेन्टकाहरू, सस्तो भई मिठो रेस्टुरेन्ट भएको। ताकाई बिरुगा ओइ, अलिक हल्का हल्का भवनहरू धेरै। खानको क्याकुगा ओइ मतलब पर्यटकहरू धेरै। पछाडि पनि छ। मौ इचिदो किकिमास्यो, फेरि सुनौ। दोको नि आरिमासका, यो ब्राकेट नि कोतोबा हो खाकेपछि ब्राकेटलाई खाक्को भन्छ है जापानिजमा, खाक्को भन्छ, खक्को नि कोतोबा हो खाकिमास्यो, यो ब्राकेटमा शब्द लेखौँ यहाँ खाली ठाउँमा। दोको, दोको नि आरिमासका, अब त्यसले भन्छ कहाँ छ त। निहोन खारा मारु मारु दे मारु मारु जिखान गुराई, यो दुईमा हुँदैन। बेतनामुनो नि आरु कहाँ भन्छ अहिले सुनेर। जोगु ज्याकार्ता खारा मारु मारु दे मारु मारु जिखान गुराई, यो सुन्नुपर्छ अहिले।
1、1、
यहाँ तल लास्टमा मिनिङ हेरौँ एकचोटि, सर र मिनिङ हेरौँ सबैजनाले। यो हामी यति चाहिँ गरेर सकाउनुपर्छ ल आज। ओजे भनेको धेरै, ओजे धेरै त धेरै, ओइ भनेको पनि धेरै हो, तर ओजै भनेको सिर्फ मान्छेमा बाहेक, मान्छेलाई बाहेक अन्त प्रयोग गर्न पाइँदैन ओजे। ओकाकुसान भनेको पाहुनाहरू, आगन्तकहरू, पाहुना, कस्टमर, गेस्ट जेसुकै भनौँ। टेन्टो भनेको टेन्ट नै होला, पाल, टेन्ट, त्रिपाल भन्छौँ नि हामीले। चिगाइमास भनेको त्यो त्यस्तो होइन, त्यो गल्ती भयो, तपाईँले भनेको होइन जस्तो भनेको चाहिँ चिगाइमास, चिगाउ यो, चिगाइमास यो। ल मैले जहाँबाट प्ले गर्ने कुरा एउटै है त, मैले यहीँबाट प्ले गरेँ। तपाईँहरूले चाहिँ दोन्ना माची भन्दाखेरि यो एबिसिडी लेख्नलाई त्यो यो टाइमै लाग्दैन, अनि यहाँ यो छान्नलाई पनि टाइम लाग्दैन। यहाँनिर है त। एउटा यहाँनिर एउटा दोन्ना माची पछि यो तोकुचेउको बारेमा नि यहाँनिर लेखिदिनु पर्ने थियो, लेखाएर हिँड्छ कि एबिसिडी भनेर दुई तिनवटा हुन्थ्यो, यहाँ लेखेकै रहन्छ, एउटा अप्सन नै छैन एउटा। ठिकै छ ल, यसको हामी छुट्टै लेखौँ ल, यो प्ले गर्छु।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海が綺麗なところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
बुझ्यो केही? खै कसैले बुझ्नु भएन? दोन्नामा चाहिँ यो फिलिपिनको सेबुको बारेमा बोलिरहेको छ। सेबु भनेर एउटा दामी सिटी छ फिलिपिनमा। सिउतो राजधानी भन्यो कि खानकौची भन्यो कि होकीमाची भन्यो कि कोगेन्नामाची के भन्यो बुझ्नु भएन? तपाईँले यहीँ बुझेर रहेछ, अगाडि पहाडीको त झन् यो नि बुझे छैन होला, यो पनि बुझे छैन होला। अब यहाँबाट प्ले गर्छु म, कुरा एउटै है।
出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海が綺麗なところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
यहाँनिर एउटा क्वेसन हुनुपर्ने थियो। के? टोकुच्यो भनेर विशेषता पनि चाहिन्छ नि त खासमा त। यहाँ कस्तो चाहिन्छ भने नम्बर वानमा के के हुन्छ, टूमा के हुन्छ, थ्रीमा के हुन्छ, फोरमा के हुन्छ, यो सबै चाहिन्छ। यो छैन यहाँनिर। खै फिलिपिन के भने यहाँनिर? यहाँबाट गरौँ है पहिला। फिलिपिन खानकौची भने होला। खानकौची मतलब बी हुन्छ एन्सर। यसको प्ले गरेको छैन। खानकौची भनेको छ, सिउतो भनेको छैन, यो शब्द बोलेकै छैन। यहाँनिर के भने यहाँनिरबाट 3, 6, 7, 8वटा शब्दबाट यहाँ दुईटा शब्द बोलेको छ यहाँनिर। सुरेश भाइ, तपाईँले पहिले जम्मै यहाँनिर एन्सर जम्मै यस्तो यस्तो हुन्छ भनेर पहिले भन्नुभयो, जम्मै एन्सर भन्नुभयो। त्यस्तो एन्सर भन्ने मान्छे चाहिँदैन ल मलाई। म यहाँ सिङ्गल सिङ्गल प्ले गरेर चाहिँ जम्मै पुरै एन्सर भन्ने मान्छे चाहिँदैन मलाई। दामे देस। やり方違いますよ。त्यो गर्ने तरिका मिलेन त्यो। उ र कु, 海がきれい भन्छ सुरुमा, एकदम ठिक छ। 海がきれい, उ। उ र 観光客が多い, यो लास्टको भन्छ। कु। ठिक छ? उ र कु। लास्टमा 日本から飛行機で、飛行機で5時間ぐらい。日本から飛行機で5時間ぐらい。अब पुरै एन्सर मिलेको मिलेन चेक गर है राम्रोसँग। ए, अनि बल्ल ए हो रहेछ भन्ने हुन्छ है त।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
थाहा छ?
ああ、セブ島？海が綺麗なところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
ぜひ一度行ってみてください。अवश्य एकपटक गएर हेर्नुहोस्। शारदा सान, हेलो हेलो। はい、次2番行きましょう。 2 नम्बर सुनौँ ल अब। राम्रो ध्यान। अब तपाईँहरूले सुरुमा चाहिँ यो फर्मेट नबुझेर गाह्रो भएर हो, टक्क बुझेपछि टाइम लाग्दैन ल। यतिको लिसनिङ ध्यान दिएर सुन्नुपर्छ। लिसनिङ प्ले गरेर बाहिर अब अरू अरू कार्य गऱ्यो भने बुझ्दैन। ध्यान दिएर सुन्यो भने टक्क बुझिन्छ भने तपाईँलाई यहीँ भएको सेन्टेन्स बोल्ने हो के, तपाईँलाई यहाँ भएको शब्द बोल्छ। अप्सनलाई ध्यान दिएर हेर्नुपर्छ, अप्सनको कुरालाई बुझ्नुपर्छ, अप्सनकै शब्द बोलिरहेको छ, ध्यान दिएर आँखा चिम्लेर सुनिनुहुन्छ। मैले त बुझिनँ, बुझिनँ होममा कयो, बुझ्दै नबुझ्दा अगाडि कसरी बढाउनु त ल। ल एकचोटि मैले एन्सर भनेर बुझेछ, खानको चाहिँ भने बुझेन। एकचोटि मैले एन्सर भनिदिन्छु।
1。出身は？
出身はतपाईँ कहाँबाट हो भन्न खोजेको? तपाईँ घर कहाँ हो? तपाईँको देश कहाँ हो?
フィリピンです。
कहाँ रहेछ? फिलिपिन।
フィリピンのどこですか？
फिलिपिनको कहाँ हो भनेको छ। फिलिपिन नो दोको देश का?
セブです。
सेबु देश ठाउँको नाम हो के, ठाउँको नाम हो सेबु भन्ने, CEBU भन्ने सेबु भन्ने ठाउँ हो।
有名な観光地です。
有名な観光地です। प्रख्यात टुरिस्ट प्लेस हो।
知ってますか？
知っていますか? थाहा छ?
うん、セブ島？
आ सेबु त, ए त्यो सेबु टापु भन्न खोजेको, तो ऊ भनेको टापु भन्छ।
海が綺麗なところですね。
उमीगा किरैना तोकरो देश ने, समुद्र राम्रो भएको ठाउँ हो है।
はい。
है भनेपछि अँ भनेपछि पक्का भयो कि भयो नि त। उमीगा किरै भन्ने शब्द थियो कि थिएन पहाडी एउटा?
観光客が大勢来ます。
サンティさんはインドネシアの
4、
त्यो कहाँबाट प्ले भइरहेको थियो?
1。
はい。観光客が大勢来ます。
セブ島？海が綺麗なところですね。
はい。観光客が大勢来ます。
खानको क्याकु, क्याकु भनेको पाहुना, त्यो कस्टमर, त्यो घुम्ने पर्यटक चाहिँ धेरै आउँछन्। ओजै किमास।
日本のお客さんも多いですよ。
निहोन नो ओकाकुसान म ओइ देश हो, जापानको पाहुना पनि धेरै हुन्छन्, धेरै छन्।
日本からどのぐらいかかりますか？
जापानदेखि कति जति लाग्छ?
飛行機で5時間ぐらいです。
5時間ぐらい。
ぜひ一度行ってみてください。
जेही इचिदो यस्तै ट्रान्सलेट गर्न नपरोस् ल। तपाईँ यस्तै ट्रान्सलेट गर्नु पर्यो भनेको मतलब तपाईँले भित्र बोलेको शब्द केही नै बुझ्नुहुन्न सायद है। मैले पहिले तपाईँलाई एकचोटि प्ले गरिदिएँ, तपाईँले एकचोटि कति बुझ्छ, एकचोटि तपाईँले थोरै बुझ्नु ट्राई गर्ने, एक दुईवटा एन्सर त मिल्छ क्या खासमा। अनि मैले एन्सर भनिदिन्छु, अनि थोरै व्याख्या गरिदिन्छु, अनि त्यसलाई सुनेर ए भन्ने हुनुपर्छ। है नि बानी किमा छ तिमीहरूले यहाँको प्रश्न यो एउटा शब्द सुन्नलाई टाइमै लाग्दैन, अनि यहाँबाट दुई तिनवटा एउटा अथवा दुईवटा शब्द भनिरहेको हुन्छ, यसलाई यहाँनिर ध्यान दिएर हेर्नु पर्यो। यो शब्द अघि मिनिङ भनेको कारण त्यही हो। म तपाईँलाई सुरुमा जब मिनिङ भनिदिएको छु, अनि कुन शब्द बोल्छ, कहाँ म्याच भइरहेछ, त्यो ध्यान दिएर सुन्नु पर्यो। अनि यो दुई नम्बरमा यहाँ चाहिँ एन्सर हुँदैन है। अनि यहाँ पनि बेतनामुनो नि अरू कहाँ भन्छ त्यो सुन्नु पर्यो शब्दहरू, शब्दै नसुन्यो भने त बुझिँदैन।
2。ボルドーさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
え、そうなんだ。
बुझ्नुभयो यो? बुझ्ने हो? के हुन्छ? ACD।
बल्ल हल्का फुल्का एन्सर आउनु थाल्यो है। बल्ल अलिकति सेन्समा पुगेँ के। उराम बातरु खै बुझे पनि छैन, बुझे पनि छैन, केही पनि छैन। के हो तपाईँहरूको त, खै के हो यो? सिउतो, यसलाई छ नि मैले तपाईँलाई अघि भने सिउतो भन्ने भन्दैन कि सिउतो। उराम ए चिगाइमा सियो त्यहाँ हाँस्छ क्या सुरुमा केटीले चाहिँ। मङ्गोल भन्ने बित्तिकै त्यो टेन्टमा मारुकुत्ते, त्यो गोलो सेतो टेन्टमा बस्ने हो, मारुकुत्ते सिरोइ तेन्तुनी सुन्दै न ए चिगाइमा सियो भने हाँसेर उरान बातोरु वा सिउतो दकारा। सिउतो भने के हो? राजधानी। राजधानी भएकोले सिउतो दखारा तोखाई देश भन्छ। तोखाई भनेको के भयो त अनि यहाँ? ए तोखाई देश। ताखाई बिरुगा ओइ, ताखाई बिरुमा ओइ देश। अग्ला अग्ला राजधानी भनेपछि अग्ला अग्ला बिल्डिङ पनि हुन्छन्। त्यो त के हो? ए र के पछाडि त केही पनि छैन एन्सरमा। अब यसलाई कन्फर्म गर हो कि होइन, सुन अब यही बोले हो कि होइन, शब्द सुनिराख्ने ध्यान दिएर। लास्टमा मैले यसरी भनेपछि नि फेरि बुझेन भन्न पाइँदैन ल, पाइँदैन भने खासमा बुझिन्छ त्यो भनेको अब मैले भन्न चाहिनँ।
2。ボルドーさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
त्यो फोटोमा स्यासिन्दे योकु मिरु, त्यो फोटोमा प्राय देखिने सेतो गोलो टेन्टमा पालमा त्रिपालमा बस्छन् हो।
違います。
चिगाइमास चिगाइमास भनेको छ है। अँ होइन,
ウランバートルは首都だから都会で。
यो शब्द अलिक फास्ट बोल्दा छ के। उरान बातरु वा सिउतो दकारा तोखाई देश।
ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
सोनन्दा ए हो र भन्न खोजे, सौनन्देश का भन्न खोजे। बुझिन्छ अब? いいですか？いいですか皆さん？मैले तपाईँहरूलाई यो 3 र 4 चाहिँ 明日やりましょう。के चाहिँ त मानिआइमा चाहिँ म टाइम अर्को अर्को क्लास पनि छ मेरो, अलिक भ्याइँदैन, 16:20 हुन लाग्छ, 16 भइसक्यो। मैले आज गराइनँ ल, भोलि गराउँछु। 3 र 4 बाँकी छ ल, 3 र 4 बाँकी छ। त्यसपछि हाम्रो बाँकी भनेको 3 र 4 भनेपछि 3 नम्बरको हो यो। 3 र 4 थोरै बाँकी छ, लास्टको 4 नम्बर एउटा बाँकी सकियो। मतलब भोलि हामी लेसन 2 पनि भोलि नै हाम फाल्छौँ ल। लेसन 2 पनि भोलि थोरै थोरै गइन्छ, होइन अलिकति बाँकी छ। अनि त्यसपछि अब लास्टको केही पनि गर्नु पर्दैन, खान्जीहरू सर र आफैले तपाईँहरू खान्जी यस्तो के मेरो तपाईँहरूलाई पुरो धेरै टाइम दिने भन्दा नि म तपाईँलाई मेन मेन गाइड गर्ने हो र मैले भनेको कुरालाई फलो गर्नुहोस्। यो पास हुन गाह्रो छैन, पास हुन गाह्रो छैन है। त्यो जेएफटीको फर्म अहिलेबाट पहिलेबाट अलिकति कस्तो हुनुपर्छ भने हुन्छ म पछि यसरी गर्छु यसरी गर्छु भन्ने टार्गेट बनाएर अलिक समय राख्नुहोस्, पास हुन गाह्रो छैन भन्दै क्यौवा कोरेदे वारिमास। मिनासान ओत्सुकरेसामा देस्ता। माता आस्ता। ओयासुमी नसाई।